नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई आज एकजना साथीले प्रश्न राख्नुभएको थियो, चारवटा सिमेन्ट कम्पनी मध्ये कुन कम्पनी किन्दाखेरि राम्रो हुन्छ भनेर एउटा प्रश्न राख्नुभएको थियो। त्यही प्रश्नको आधारमा मैले आज चारवटा कम्पनीहरूलाई लिएको छु। चारवटा सिमेन्ट कम्पनीहरूलाई लिएर म तिनीहरूको टेक्निकल चार्ट हेरेर कुन अवस्थामा छ भन्ने कुरा चाहिँ मैले जानकारी दिने जमर्को गरेको छु। सुरुमा शिवम हेरौँ। शिवम सिमेन्ट हेर्दाखेरि शिवम सिमेन्ट अहिलेको अवस्थामा चाहिँ सुपर ट्रेन्ड इन्डिकेटरबाट सेल सिग्नल देखाएको छ र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने मिडिल ब्यान्डभन्दा तल छ। यो अवस्थामा चाहिँ हामीले अहिले तत्कालै किनिहाल्नुपर्छ भन्ने त छैन, तर अलिकति तल आयो भने यो स्टकलाई चाहिँ हामीले लिन चाहिँ सकिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो लेभलतिर पनि 400को लेभल, 460को लेभल चाहिँ कुर्दाखेरि राम्रो पनि हुनसक्छ जस्तो लाग्छ मलाई। बजार अहिले घटिराखेको छ र म्याग्डीबाट हेऱ्यो भने म्याग्डी चाहिँ स्टिल बाई सिग्नल छ र हिस्टोग्रामका क्यान्डलहरू अलिकति फिक्का कलरको छ र यसले चाहिँ अलिकति तल आएको हुँदाखेरि अलिकति सेलिङ आउन सक्ने सम्भावना पनि देखिन्छ। र आरएसआईबाट हेर्दाखेरि आरएसआई पनि डाउन ट्रेन्डमा छ। त्यो भएको कारणले गर्दाखेरि यो स्टक चाहिँ अहिले तत्कालै पिक नगर्दा पनि खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ। र आरएसआईले यो लेभललाई टच गर्न आउन सक्छ, 39को लेभललाई चाहिँ टच गर्न आउन सक्ने सम्भावना चाहिँ ज्यादा छ। र यताबाट हेऱ्यो भने हामीले यहाँबाट शिवम सिमेन्टलाई हेऱ्यो भने के देखाउँछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई गरिहाल्छु। शिवम सिमेन्टलाई हेऱ्यो भने यो चाहिँ अहिले न्युट्रल सेन्टिमेन्ट भनेर चाहिँ देखाएको छ र यहाँबाट हेऱ्यो भने यो पब्लिक होल्डिङमा चाहिँ कन्भर्ट भएको छ र यसले नाफा चाहिँ दिइराखेको छ। तपाईँहरूलाई थाहा छ, यसले डिभिडेन्ड चाहिँ प्रत्येक वर्ष चाहिँ दिइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि यो वर्ष पनि यसले पहिलाकै हाराहारीमै 10देखि 15%कै हाराहारीमा चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ यसमा राख्दछ। र त्यस्तै अर्को कम्पनी सोना हेरौँ। सोना छ, सोना मिनरल्स एन्ड ओइल। यसरी हेर्दाखेरि यो टेक्निकल रूपमा हेर्दाखेरि यो पनि डाउन ट्रेन्डमा छ र अलिकति तल आउन सक्ने, 40को लेभलमा आउन सक्ने छ यसको आरएसआई पनि। यो पनि यहाँबाट म्याग्डी हेऱ्यो भने म्याग्डीमा बाई सिग्नल भए तापनि अलिकति म्याग्डी लाइन तल घटेको छ, तलतिर झुकेको छ र हिस्टोग्रामका क्यान्डलहरू फिक्का छ, जसले चाहिँ सेलरहरू चाहिँ हाबी छन् भन्ने कुरा चाहिँ देखाउँछ। र मिडिल ब्यान्डमा चाहिँ यो क्यान्डलहरू बनेको हुँदाखेरि अहिले तत्कालै मार्केट मुभ भएर पोजिटिभ गयो भने यसमा चाहिँ लगानी गर्नको लागि सोच्न सकिन्छ। तर सुपर ट्रेन्डबाट चाहिँ सेल सिग्नल देखाइरहेको छ र त्यो भएको कारणले गर्दाखेरि योभन्दा अरू अप्सन चाहिँ राम्रो हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। र यहाँबाट हामीले सोनालाई चाहिँ यहाँबाट पनि हेऱ्यो भने कस्तो देखिन्छ त? सोनालाई हेऱ्यो भने सोना मिनरल्स एन्ड ओइल यसमा चाहिँ यो अहिले चाहिँ विकली बुलिस सेन्टिमेन्ट चाहिँ यहाँ देखाएको छ। त्यो भएको कारणले गर्दाखेरि यो अलिकति रिस्की कम्पनी छ, यसको आरओई माइनसमा छ र पब्लिक होल्डिङ थोरै भएको कारणले गर्दाखेरि भर्खरै तत्कालै आएको आइपिओ हुँदाखेरि यसमा चाहिँ लगानी गर्न सकिन्छ। तर मेरो विचारमा यी सबै नेगेटिभ भएको कारणले गर्दाखेरि यसमा चाहिँ लगानी गर्नको लागि धेरै नै विचार गरेर मात्र लगानी गर्नुपर्छ। शिवमको तुलनामा यो कम्पनी एकदमै कमजोर छ भनेर मैले तपाईँहरूलाई जानकारी दिन चाहेँ। र त्यस्तै अर्को घोराई हेरौँ, जिसिआइएललाई हेरौँ। घोराई सिमेन्ट इन्डस्ट्रीलाई हेर्दाखेरि यो चाहिँ अहिले 492को रूप 92 यसको प्राइस छ भने यो मिडिल ब्यान्ड र अप्पर ब्यान्डसँग टचै भएर बसेको छ। सुपर टेनबाट सेल सिग्नल छ र म्याग्डीबाट हेऱ्यो भने स्टिल बाई सिग्नल छ, तर हिस्टोग्रामका क्यान्डलहरू फिक्का छ। यदि आरएसआई चाहिँ सिग्नल लाइन, यो म्याग्डी लाइन चाहिँ सिग्नल लाइनमा चाहिँ टच गरेर फेरि फर्क्यो भने चाहिँ यसमा चाहिँ जान सकिन्छ, नत्र भने अहिले तत्कालै यसमा पनि जान सकिँदैन। यदि यो किन्न मन छ भने तपाईँहरूले यो लेभलतिर 450को लेभलतिर हेर्नुभयो भने राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अहिले तत्कालै यसमा चाहिँ त्यस्तो धेरै चाम चाहिँ छैन जस्तो चाहिँ मलाई लागेको छ। र यहाँबाट जिसिआइएल घोराई सिमेन्ट इन्डस्ट्रीलाई हेर्दाखेरि अहिले यो के छ भन्दाखेरि विकली बुलिस सेन्टिमेन्ट छ। यसको आरओई पनि के छ, नेगेटिभ छ। यिनीहरू सबैको चाहिँ नेगेटिभ छ र यसको पब्लिक होल्डिङ 20% भएको कारणले गर्दाखेरि यति माथि बसेको र जब यो पब्लिकमा चाहिँ यो प्रमोटर चाहिँ पब्लिकमा कन्भर्ट हुन्छ त्यतिखेर चाहिँ यही अवस्थामा चाहिँ नरहन सक्ने हुँदाखेरि यसमा चाहिँ अलिकति लगानी गर्दा चाहिँ विचार गर्नुपर्ने हुन्छ चाहिँ म तपाईँहरूलाई विचार गर्नुपर्छ भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। र डिभिडेन्ड हेऱ्यो भने 15% छ र यसले प्रिमियममा आइपिओ निकालेको कारणले गर्दाखेरि यसले यो वर्ष पनि कम्तीमा पनि 15%को हाराहारीमा कम्तीमा दिन सक्छ। चाहेमा चाहिँ यसले 10देखि 15%को यसले डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ यसमा छ। तर पनि यो अलिकति लोनमा यसको कारोबार चाहिँ यसमा चाहिँ भएको हुँदाखेरि यो कम्पनीलाई पनि सिलेक्ट गर्दाखेरि अलिकति विचार पुर्याउनुपर्छ भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ। र अन्तिम कम्पनीको रूपमा चाहिँ सर्वोत्तम छ, सर्वोत्तम सिमेन्ट छ। यो सर्वोत्तम चाहिँ यहाँबाट हेऱ्यो भने यो केही लगातार भर्खरै यो धेरै पनि भएको छैन आइपिओ आएको, लगातार घटेर एउटा लेभलमा चाहिँ क्यान्डलहरू फर्म हुने प्रोसेसमा छ। र अहिले यसलाई चाहिँ यसमा लगानी गर्नु भनेको चाहिँ अलिकति रिस्कै हुन्छ जस्तो लाग्छ मेरो विचारमा, होइन, मेरो पर्सनल विचारमा। यो बजार यदि माथि अपट्रेन्डमा गएको थियो भने चाहिँ लगानी गर्न सकिन्थ्यो। र यहाँबाट हेऱ्यो भने इन्डिकेटरबाट हेऱ्यो भने यो सुपर ट्रेन्डले बाई सिग्नल देखाएको छ र बुलिङ्गर ब्यान्डबाट हेऱ्यो भने अप्पर ब्यान्डमै क्यान्डल छ। यसमा चाहिँ तत्काल केही लगानी गरौँ भन्ने हिसाबले ट्रेड गर्न चाहिँ सकिन्छ। 15-20 दिनमा पछि बेच्न सकिन्छ बढ्यो भने, नत्र भने स्टप लस गर्ने उद्देश्यले चाहिँ यसलाई चाहिँ लिन सकिन्छ जस्तो चाहिँ लाग्छ। तर यो कम्पनीको बारेमा चाहिँ अरू भन्नु भन्दाखेरि यो शिवम जस्तै यसमा पनि यसको पनि डिभिडेन्ड दिने क्यापासिटी चाहिँ राम्रै छ भन्ने कुरा चाहिँ मलाई लागेको छ। र यसको चाहिँ इन्डिकेटरहरू चाहिँ अलिकति पोजिटिभ देखिन्छ। सोना र घोराईको तुलनामा चाहिँ यो चाहिँ अलिकति बेटर छ, तर अलिकति महँगो स्टकको रूपमा चाहिँ यो म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा रहेको छ। यसको चाहिँ बुक भ्यालु पनि 212 छ, आरओई पोजिटिभ छ, 1.63 छ र यो पब्लिक होल्डिङ चाहिँ एकदमै न्यून थोरै छ भनेर मैले भन्न चाहेँ। यो 12% भएको कारणले गर्दाखेरि यसको भाउ चाहिँ यति माथि भएको र यसले पनि यो वर्ष पनि तपाईँहरूलाई चाहिँ डिभिडेन्ड दिन सक्ने क्षमता चाहिँ राख्दछ। कम्तीमा पनि 15% यो वर्ष पनि दिउँ भन्यो भने दिन चाहिँ सकिन्छ। र मेरो विचारमा तपाईँहरूले लगानी गर्न खोज्दै हुनुहुन्छ भने लगानी गर्दाखेरि आफूले अध्ययन गरेर मात्र लगानी गर्नुहोला। र मेरो विचारमा यो सर्वोत्तम र शिवममा चाहिँ हामी लगानी चाहिँ गर्न सकिन्छ, किनकि यिनीहरूमा चाहिँ रिजर्भ एन्ड सरप्लस पनि अलिकति ज्यादा छ र शिवमको केसमा पनि सबैभन्दा यी तिनवटा कम्पनीभन्दा चाहिँ अलिकति राम्रो स्थितिमा चाहिँ शिवम छ र यी दुईटा कम्पनीले चाहिँ बोनस दिन सक्छ र सोनाले चाहिँ अलिकति दिन नसक्ने अवस्थामा हुँदाखेरि सोनालाई चाहिँ अलिकति बाइपास गरेरै जाँदाखेरि फरक पर्दैन जस्तो लाग्छ। फरक अब यो कम्पनी, यी कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईँहरूले सर तपाईँले कुन चुज गर्नुहुन्थ्यो भनेर प्रश्न गर्नुभयो भने मैले अभियसली म शिवम सिमेन्ट भनेर मैले तपाईँहरूलाई भन्थेँ। किन भन्दाखेरि यो चाहिँ अलिकति 849 भनेको पनि अलिकति महँगै हुन्छ र हामीले शिवममा चाहिँ लगानी गरियो भने नाफा कमाउन सकिन्छ। सेयर बजार अलिकति जोखिमको क्षेत्र हो, अध्ययन गरेर मात्र लगानी गर्नुहोला। यो भिडियोलाई शैक्षिक पर्पोजको रूपमा लिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।